Hello friends, welcome to my channel. अहिले फेरि यो ज्योमेट्रीको क्वेसन छ, जसमा के छ भने 10 युनिट्स भएको एउटा स्क्वायर छ र 6 युनिट भएको पनि स्क्वायर छ र 12 युनिट भएको स्क्वायर छ। तिनवटा स्क्वायर मिलेर एउटा डायग्राम बनेको छ र बिचको जुन स्याडेड रिजन छ, जुन छाया पारेको भाग, त्यसको एरिया निकाल्नु भनेको छ। भने जुन यो टोटल एरिया कति छ भने यो हामीले सिधा सिधा निकाल्न सक्छौँ, यानि 6 युनिट भएको स्क्वायर र एउटा 12 युनिट भएको स्क्वायर र अर्को 10 युनिट भएको स्क्वायर छ गरेर टोटल एरिया हुन्छ 280 स्क्वायर युनिट। अब यसमा केही कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, जसमा यहाँबाट म एउटा लाइन खिचेँ र यताबाट पनि एउटा लाइन खिच्दै जान्छु। अब यहाँ हामी भन्न सक्छौँ यो 12 युनिट छ भनेपछि यो यतापट्टि यो पुरै पनि कति हुन्छ, 12 युनिटै हुन्छ। भने यो 6 युनिट छ भने यो पनि 6 युनिट हुन्छ। यो 6, यो सब यति 6 युनिट छ भने यो पनि 6 युनिट हुन्छ। यानि यसको मतलब हामी यो 6 बाई 6 को अझ एउटा स्क्वायर थपेको छौँ, यानि यसको एरिया हुन्छ 6 स्क्वायर यानि 36। अनि अब यो कन्स्ट्रक्सन पछि अझ यसमा 280 स्क्वायर युनिटबाट अझै 36 स्क्वायर युनिट थपिएको छ, यानि हुन्छ 316 स्क्वायर युनिट। अब हेरौँ हामी यस ट्रायङ्गलभित्र, यो यस ट्रायङ्गलमा के छ भने अब यसको एरिया र यो यस ट्रायङ्गलको, यो यसको एरिया, यहाँ म यसलाई यो के भन्छ हाइलाइट गरिदिएको छु। यो दुईटा ट्रायङ्गलको हामीले एरिया सबट्र्याक्ट गऱ्यौँ भने यो टोटल एरियाबाट हामी यो स्याडेड रिजनको एरिया निकाल्न सक्छौँ। त्यसैले यो यस ट्रायङ्गलभित्र के छ भने यो छ 10 युनिट्स भने यो हुन्छ हाम्रो यो 10 युनिट्स, यो 12 युनिट्स गरेर टोटल हुन्छ 22 युनिट। यानि यसको एरिया आउँछ, यसको एरिया हुन्छ 1/2 बेस इन्टु हाइट, यानि 22 इन्टु 10 गरेर 110 स्क्वायर युनिट। भने अब फेरि अर्को ट्रायङ्गलमा हेरौँ, जुन यसको एरिया छ, यसको एरिया हुन्छ हाम्रो यतापट्टि छ यो 12 युनिटको, यानि यो छ 12 युनिट र यो यतापट्टि यो छ 12 प्लस 6 गरेर 18 युनिट। अनि यसको एरिया हुन्छ 1/2 बेस इन्टु हाइट, यानि 18 इन्टु 12 युनिट गरेर 108 युनिट स्क्वायर है। अब यो स्याडेड रिजनको एरिया छ, जुन यसको एरियाको लागि हामीलाई थाहा छ यो पुरै टोटल यानि 316 स्क्वायर युनिटबाट यो 110 स्क्वायर युनिट र 108 युनिट स्क्वायर यानि माइनस गर्यो भने यसको एरिया निस्किन्छ। यानि हामी भन्न सक्छौँ यो स्याडेड रिजनको एरियाको लागि के गर्नु सक्छौँ, टोटल यानि 316 स्क्वायर युनिटबाट 110 स्क्वायर युनिट र 108 स्क्वायर युनिट माइनस गरेपछि आउँछ 98 स्क्वायर युनिट। हस् त, धन्यवाद, बाई।